नमस्कार एवं शुभ प्रभात। तपाईलाई स्वागत छ कार्यक्रम डिके नेपालको चर्चा परिचर्चामा। डिके नेपालको चर्चा परिचर्चामा आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो च्यानल लाइक, सब्सक्राइब गरेर सेयर गरी हामीलाई सपोर्ट गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। न्युज 24 ले लेख्दछ, राज्यको सम्पत्तिमा आफ्नै मान्छेलाई सल्लाहकार नबनाउनुहोस्, विज्ञहरूको टिम अगाडि बढाउनुहोस्, बल्ल मुलुक अगाडि बढ्छ भन्ने शीर्षकमा प्रधानमन्त्रीले सल्लाहकार कस्तो राख्ने भन्ने विषयमा चर्चा गरिएको छ। यसमा सुजाता मिश्रले लेख्नुहुन्छ, सही सल्लाह दिने मानिस भयो भने हरेक व्यक्ति सजिलै सफल हुन्छ। प्रधानमन्त्री मन्त्रीको हकमा त यो कुरा अत्यन्तै संवेदनशील विषय हो। एक त प्रधानमन्त्री हुने व्यक्ति आफै स्मार्ट र बुद्धिमान हुन जरुरी छ। त्योभन्दा जरुरी छ सही सल्लाहकारहरूको छनौट। पार्टीका कार्यकर्ताले मन्त्री प्रधानमन्त्रीसम्म त बनाइदिन्छन्, त्यसपछि मन्त्री प्रधानमन्त्रीहरूलाई विज्ञहरूको जरुरत पर्छ। राज्यको सम्पत्ति खर्च गरेर आफ्नो पार्टीका सहयोगीहरूलाई सल्लाहकार नियुक्ति गर्ने होइन, विज्ञहरूको खोजी गरेर सुपर इन्टेलिजेन्टहरूको टिम बनाउने हो। यस्ता इन्टेलिजेन्टहरू कुनै पार्टीको झन्डा बोकेर हिँडेका नहुन सक्छन्। आफ्नो जीवनको बहुमूल्य समय पढ्नमा र सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गर्न खर्च गरेका हुन्छन्। यस्ता इन्टेलिजेन्टहरू चाकरी गर्दै जागिर पाऊँ भन्दै पछि लाग्दैनन्। यो काम त मन्त्री प्रधानमन्त्रीको आफै हो। देश विदेशमा जहाँ छन् तिनको खोजी गरिनुपर्छ अनि मुलुक अगाडि बढ्छ। चम्से धुपौरीहरूले त मन्त्रीलाई कसरी घुस कमिसन खाने र अख्तियारको आँखाबाट कसरी बच्ने भन्ने आइडिया दिन बाहेक अरू केही पनि जानेका हुँदैनन्। व्यापारी, ठेकेदार र विदेशी दलालहरूसँग यिनको साँठगाँठ राम्रै हुन्छ। त्यसैले त्यस्ता धुपौरीहरूलाई सल्लाहकार, स्वकीय सचिव राखियो भने पक्कै पनि डुबाउँछन् मन्त्री प्रधानमन्त्रीलाई पनि र देशलाई पनि। पार्टीभित्रै पनि कोही कोही यस्तो जिम्मेवार वहन गर्न सक्ने क्षमतावान व्यक्ति हुन्छन्। त्यस्ता निष्ठावान मानिसहरू पार्टीभित्रै ओझेलमा परेका पनि हुन्छन्। तर दलाल र कमिसन बाँडेर धन कमाउनेहरूको बिगबिगीको जालोभित्र प्राय सबै मन्त्रालयका सल्लाहकारहरू गाँजिएका हुन्छन्। यस्ता कमिसनखोर र दलाललाई जसको सरकार आए पनि फरक पर्नेवाला कदापि छैन। प्राय जसो सल्लाहकार र स्वकीय सचिवहरूसँगको साँठगाँठमा हुने नहुने सब काम गर्न गराउन सेटिङ मिलाइन्छ। ग्यारेन्टीका साथ बाजी राखेर भन्छु, प्रधानमन्त्री, मन्त्रीका सल्लाहकार र विश्वासपात्रहरूको टेलिफोन संवादहरूको रेकर्डिङ सुनियोस्, 5% मात्र पनि यिनीहरूको संवाद देश विकासमा केन्द्रित भएको प्रमाण पाइँदैन। न कहिले कुनै विज्ञसँग फोन वार्ता नै गर्छन्। जुनसुकै पार्टीका मन्त्रीहरू हुन्, विज्ञ र सल्लाहकारहरूको टोलीमा चुनाव जिताउन सहयोग गर्ने र आफ्नै पार्टीमा विश्वास राख गर्ने बाहेक कसैले प्रवेश पाउँदैनन् अनि बदनाम हुन्छन् मन्त्री र प्रधानमन्त्रीहरू। यसरी आजको न्युज 24 को फेसबुकमा लेखिएको यो एउटा अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक कुरालाई यहाँनिर हामीले विषयवस्तु बनाएका छौँ। पक्कै पनि सल्लाहकार जस्तो व्यक्ति हामीलाई बुद्धिजीवी र बुद्धिमान विद्वान को आवश्यक पर्दछ। जुनसुकै परिस्थितिमा पनि सहजै सल्लाह दिएर त्यसलाई निराकरण गर्नतिर लाग्ने वरिष्ठ व्यक्तित्व नै सल्लाहकार बन्न सक्दछ। सल्लाहकारको भूमिकामा कसलाई कसरी राख्ने भन्ने त्यो प्रधानमन्त्री अथवा मन्त्री स्वयंले निर्क्यौल गर्ने कुरा हो। हामी जनता त उहाँहरूलाई पदसम्म पुर्याउने एउटा भर्याङ मात्रै हौँ। देश र जनताको विकास र उनीहरूको स्वाधीनताको लागि लड्ने हो भने पक्कै पनि बुद्धिजीवी सल्लाहकारको आवश्यकता पर्दछ भन्ने यो भनाइसहित आजको डिके नेपालमा राजनीतिक चर्चा परिचर्चामा यति नै र अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरी ढुक्क हुनुहोला र यस्तै जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको यो श्रृङ्खलाबाट म देवराज बिदा हुन चाहन्छु। धन्यवाद।